आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। हाम्रो यहाँ नियमित संवादमा आजका हाम्रा अतिथि हुनुहुन्छ होमराज लोहनी शारदा शिक्षा सदन मावि भानु 2 का प्रधानाध्यापक गोविन्द भट्टराई। है सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद, धन्यवाद सर।
सर, कहाँ सुरु गरौँ भन्ने लाग्यो भन्दाखेरि सामुदायिक विद्यालयका धेरै चुनौतीहरू भन्छन्। सामुदायिक विद्यालयका चुनौतीहरू के के हुन् त्यो राखिदिउँ।
वास्तवमा सर, यो सामुदायिक विद्यालय नेपालको शिक्षाकै जगको रूपमा रहेको छ। तथापि सामुदायिक विद्यालयमा चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्न चाहिँ अलिकति समस्या भइरहेको भन्ने आवाज चाहिँ सबैतिरबाट आइरहेको परिवेशमा अब यसको अलिकति व्यवस्थापकीय पक्षलाई सुधार गरेर लैजानुपर्ने जस्तो लाग्छ। सामुदायिक विद्यालयमा पहिलो चुनौती नै अहिले विद्यार्थी सङ्ख्या घट्दो रूपमा जानु नै पहिलो चुनौतीको रूपमा लिन सकिन्छ र विशेष गरेर सामुदायिक विद्यालयप्रति समुदायको अलिकति चासो नै कम भएको हो कि भन्ने जस्तो भान पनि हामीलाई हुने गरेको छ। किनकि धेरै विद्यार्थीहरूलाई अभिभावकहरूले पनि संस्थागत विद्यालयतर्फ नै आकर्षित गरेर लैजाने गरेको परिपाटी छ, जसले गर्दा वर्षौनी विद्यार्थी घट्ने समस्याबाट हाम्रा सामुदायिक विद्यालयहरू चाहिँ ग्रस्त अवस्थामा छ।
सर, यस्तो भयो नि त, अब कतिपय विद्यार्थी बालबालिकाको स्कुलमा पहुँच भएन, कतिपय विद्यार्थी सामुदायिक विद्यालयले धान्न नसक्ने संस्थागतमा जाने, यसो गर्दा कतै नि काम त भएन त।
हुन त कुनै कुनै विद्यालय सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीको चाप नभएको त होइन, तथापि समग्रतामा हेर्दाखेरि चाहिँ सामुदायिक विद्यालयमा अलिकति विद्यार्थीको आकर्षण चाहिँ कम भएको हो कि भन्ने अनुभूति चाहिँ हामी समग्र विद्यालयलाई हेर्दा गर्न सक्छौँ। हाम्रै विद्यालयको कुरा गर्दा पनि क्रमिक रूपमा विद्यार्थीहरू चाहिँ घट्ने क्रम बढ्दो छ।
अनि समुदायबाट विद्यार्थी निखार्ने कुरा कस्तो छ नि? बालबालिका विद्यालय उमेरका बालबालिका समुदायमा खेलेर बस्ने छ कि छैन?
यो पछिल्लो समय विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालय नै नजाने भन्ने कुरा चाहिँ एकदमै न्यून नै छ। निश्चित उमेरका विद्यार्थीहरू विद्यालय जाने गरेका नै छन्। अब हाम्रै समुदायमा पनि विद्यालय नै नगइकन घरमै बस्ने, खेलेर बस्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदमै न्यून छ।
अनि विद्यार्थी रोक्न नसक्नुको कारण के शिक्षकबाट सबै प्रयत्न भएर, व्यवस्थापनबाट सबै प्रयत्न भएर पनि असमर्थ भइएको हो?
ठ्याक्कै अब एउटा विद्यालयमा कार्यरत शिक्षककै कारणबाट यो सब भएको भनेर भन्न त त्यति नमिल्ला। अब यसो भनिरहँदा अब शिक्षकबाट गर्नुपर्ने सम्पूर्ण पहल कदमी अथवा विद्यालयले गर्नुपर्ने पहल कदमी यथेष्ट छ भनेर पनि भन्न नसकिएला। अब यो विद्यार्थीलाई आकर्षण गर्ने, सामुदायिक विद्यालयहरूलाई चाहिँ एउटा शिक्षाको केन्द्र बनाउने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरामा चाहिँ यहाँ शिक्षकले मात्रै गरेर पनि हुँदैन, व्यवस्थापन समितिले मात्रै गरेर पनि हुँदैन। यसमा चाहिँ सरकारवाला, अभिभावकहरू त्यति मात्रै नभएर अब समग्र समुदायमा बसोबास गर्ने शुभेच्छुकहरू सबैको साथ, एकता, सद्भाव भयो भने चाहिँ विद्यालयलाई अझ समुन्नत बनाएर आकर्षणको थलो बनाउन सकिन्छ जस्तो लाग्छ।
के हुन्छ सर, विद्यालयमा योग्यतम शिक्षकलाई हेडमास्टर बनाउन सकिएन भने के के अप्ठ्यारा आउँछन्, के के त्यसले चाहिँ नकारात्मक असर दिन्छ?
शिक्षा नियमावलीले, शिक्षा ऐनले हेडमास्टरको विषयमा स्पष्ट व्यवस्था गरेको छ। तथापि त्यो व्यवस्थालाई टेकेर अधिकांश विद्यालयहरूमा हेडमास्टरको व्यवस्थापन गर्न सकिएको छैन। न्यूनतम त्यो कुरालाई चाहिँ मध्यनजर गरी एउटै प्रक्रियाबाट विद्यालयहरूमा एउटा सक्षम, योग्यता पुगेको प्रधानाध्यापक नियुक्ति गर्ने हो भने उसले सहज ढङ्गबाट त्यो विद्यालयलाई अगाडि नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ जस्तो लाग्छ।
तर हामी कहाँ त पहुँचको आधारमा नै प्रधानाध्यापक हुने गरेको छ। अब यसलाई चाहिँ के गर्नुपर्ने?
मैले यहाँलाई उल्लेख गरिहालेँ, यो शिक्षा क्षेत्र अलिकति संवेदनशील क्षेत्र पनि हो।
शिक्षा र स्वास्थ्यलाई संवेदनशील रूपमा हामीले पनि लिनुपर्छ, राज्यले पनि लिनु नै पर्छ। अब सैद्धान्तिक रूपमा यसलाई संवेदनशील रूपमा लिएको पाइन्छ, तर व्यावहारिक रूपमा चाहिँ त्यो संवेदनशीलताको अभाव भएको हो कि भन्ने जस्तो व्यवहारहरू हामी देख्न सक्छौँ। त्यसैले मेरो विचारमा विद्यालयलाई एउटा सही ट्र्याकमा हिँडाउनका लागि चाहिँ सक्षम नेतृत्वको व्यवस्थापनमा सबै पक्ष गम्भीर हुनुपर्छ जस्तो लाग्छ।
यहाँलाई यो भनिरहँदा के भन्न मन लाग्यो भने एकजना प्राचीन दार्शनिक एरिस्टोटलले के भनेको भन्दाखेरि शिक्षाको जरा तितो हुन्छ तर फल चाहिँ सबभन्दा मिठो हुन्छ भनेर भनेका छन्। यो भन्नेलाई कसरी बुझाउने होला हामीले?
यो वास्तविकता नै हो, उहाँले भन्नुभएको कुरा वास्तविकता नै हो। किनभने शिक्षा यस्तो क्षेत्र हो जसमा धेरै लगानीको आवश्यक पर्दछ, मेहनतको आवश्यक पर्दछ, लगनको आवश्यक पर्दछ, डेडिकेसनको आवश्यकता पर्दछ र हामीले एउटा निश्चित समयमा लगानी गर्नलाई एकदमै कठिन पनि हुने गर्छ। अहिले मानवीय स्वभाव के बन्दै गएको छ भने लगानी हुने बित्तिकै प्रतिफल खोज्ने एउटा ट्रेन्ड विकास भइरहेको छ, जुन शिक्षा क्षेत्रमा प्राप्त गर्न सकिन्न। किनभने यो एउटा एकदमै बृहत् क्षेत्र पनि हो, धेरै किसिमका ज्ञान सिप अभिवृद्धिहरू चाहिँ हामीले हासिल गर्नुपर्दछ, तब मात्रै दक्षता प्राप्त हुने गर्दछ। त्यसो हुँदाखेरि यो शिक्षा प्राप्त गर्ने कुरा कठिन छ र जब शिक्षा प्राप्त गरिन्छ एउटा निश्चित तहमा पुगिन्छ, पक्कै पनि त्यसबाट चाहिँ प्राप्त हुने फल एकदमै मिठो हुन्छ। त्यसैले धैर्यता गर्न सक्नुपर्दछ, लगानी गर्न सक्नुपर्दछ, खट्न सक्नुपर्दछ भन्ने कुरा नै हो।
र लगानी गर्न सक्नु पर्यो, खट्न सक्नु पर्यो।
विभिन्न चुनौतीहरू पनि आउने गर्छन्, ती चुनौतीहरूको सामना गर्दै धैर्यतापूर्वक लगनशील भएर अगाडि बढियो भने पक्कै पनि शिक्षाको फल चाहिँ एकदमै राम्रो हुन्छ, उपयोगी हुन्छ भन्ने नै हुन्छ।
यो हरेक वर्ष शिक्षालाई पहिलो प्राथमिकता दिने नीति र कार्यक्रममा आउँछ, बजेटमा आउँछ। तर यो वर्ष त अब जुन वर्ष आउँदछ अब साउनबाट 81-82, त्यसका लागि त के देखियो भन्दाखेरि यो त्यो बजेटको सरसरी पत्र पत्रिकाहरूले के भने अहिले जुन वर्ष चालु छ त्यसमा चाहिँ के अरे 11.26% देखिन्छ बजेटको, भने प्रस्तावितमा चाहिँ 10.09 छ।
हजुर,
अब यो भन्ने एकातिर र गर्ने एकातिर भयो। अब यो भन्ने र गर्नेलाई सँगै राख्ने कसरी, यो कसरी सम्भव छ त शिक्षाको उद्देश्य प्राप्त गर्नु?
मैले यहाँलाई अघि पनि उल्लेख गरिसकेँ, सैद्धान्तिक रूपमा शिक्षा क्षेत्रलाई संवेदनशील रूपमै लिइन्छ, तर व्यावहारिक रूपमा चाहिँ त्यसलाई अझै पनि कार्यान्वयन गर्न खोजिएको छैन भन्ने प्रत्यक्ष प्रमाण यही नै हो। जस्तो उदाहरणको लागि शिक्षा क्षेत्रमा धेरै नै बजेट आवश्यकता छ, बढाउनु पर्ने परिस्थिति छ, चाहे त्यो शिक्षक दरबन्दीका विषयमा होस् अथवा एउटा सामान्य कुरा गर्दा दिवा खाजा, राज्यले जुन जिम्मेवारी लिएर बालबालिकाहरूलाई विद्यालयप्रति अभिप्रेरित गर्नका लागि उनीहरूलाई खाजाको व्यवस्था गर्नुपर्छ। एकदमै राम्रो कार्यक्रम सञ्चालन भएको छ। अब गत वर्षहरूमा त यसलाई बढाउँदै लगेर कक्षा 8 सम्म पनि लगिनेछ भन्ने किसिमको एउटा एकदमै सुन्दर नीति अथवा घोषणा पनि भएको थियो। केही महिना कक्षा 6लाई त्यो व्यवस्थापन पनि गरियो, पछि फेरि क्यान्सल गरेर होइन सकिँदैन भन्ने अवस्था भयो। त्यसमा पनि अब त्यसमा छुट्याइएको बजेट एकजना विद्यार्थी बराबर 15 रुपियाँ व्यवस्था गरिएको छ। त्यो 15 रुपियाँमा अहिलेको अवस्थामा के आउँछ? यो भएका कतिपय अवस्थामा बजेटको व्यवस्थापनै छैन र भएका बजेटहरू पनि अत्यन्तै न्यून भइरहेको अवस्थामा शिक्षा क्षेत्रमा बजेट वृद्धि गर्नुपर्ने हो। त्यो बजेट चाहिँ अझ घट्नु भनेको त यो अत्यन्तै दुःखद कुरा हो।
यो अहिले नयाँ खालको शिक्षा मन्त्री बनेपछि अब नयाँ पार्टी पनि भयो, यो के खालको कुरा आयो भन्दाखेरि शिक्षकलाई राजनीतिक दलमा संलग्न हुन नदिने, यो के हो? शिक्षकको डिएनए टेस्ट गर्ने काम गर्ने हो कि शिक्षकलाई फरक किसिमबाट उत्प्रेरित गर्ने हो?
यही कुरा चाहिँ अलिकति अब यसलाई एउटा कोणबाट हेरौँ जस्तो लाग्छ मलाई। जस्तो शिक्षकलाई एउटा दलगत रूपमा विभाजन गरेर शैक्षिक गुणस्तर सुनिश्चित गर्न सकिन्छ, विद्यालयको विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ पक्कै पनि होइन, तर व्यवहारगत रूपमा हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै हो कि भन्ने जस्तो भान पर्न थालेको छ। अब यसको अर्थ शिक्षकले राजनीति गर्न पाउनुपर्छ, शिक्षक राजनीतिकर्मी हुनुपर्छ भन्ने होइन।
शिक्षक भनेको शिक्षाकर्मी हो, राजनीतिबाट अलग्गै बसेको टाढा बसेकै राम्रो हो। एउटा शिक्षाकर्मीले कसरी शैक्षिक विकास गर्न सकिन्छ, कसरी विद्यार्थीको सिकाइ उपलब्धिलाई सुदृढ बनाउन सकिन्छ, विद्यालयहरूको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा चिन्तन गर्नुपर्ने हुन्छ। त्यसैले शिक्षकलाई विभिन्न किसिमका टेस्ट लिएर परीक्षण गर्नुभन्दा पनि शिक्षकको वास्तविक आवश्यकता के छ र शिक्षकलाई एउटा विद्यालयमा राम्रोसँग समय सापेक्ष रूपमा शिक्षण गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र अभिवृद्धिहरूबाट दक्षता हासिल गराउने किसिमबाट चाहिँ व्यवहार गर्नुपर्छ जस्तो लाग्छ।
शिक्षकहरूमा एकपटक लाइसेन्स लिएपछि सधैँलाई हुने यो कुरा व्यावहारिक छ? शिक्षक अध्ययनशील त हुनु पर्यो, अपडेट त हुनु पर्यो नि।
एकदमै एकदमै राम्रो कुरा उठाउनु भयो यहाँले। अब अरू अन्य क्षेत्रमा एकपटक लाइसेन्स लिएपछि एउटा निश्चित समयमा त्यसलाई रिन्यू गर्ने प्रचलन छ, त्यो सवारी लाइसेन्स केही कुरा गर्दाखेरि पनि शिक्षा क्षेत्रमा त्यसको व्यवस्थापन अहिलेसम्म गरिएको छैन र अब त्यो गर्नु आवश्यक छ भन्नुभन्दा पनि शिक्षकको एउटा दायित्व भनेको निरन्तर अपडेट रहनु हो। किनभने अब हिजो विज्ञानले पत्ता लगाएका एउटा निश्चित एभिडेन्सका आधारमा प्रुफ गरेर भनेका कुराहरू पनि परिवर्तन भएको तपाईँ हामीले देखेकै छौँ। यसको अर्थ के हुन्छ त भन्दा अब यो संसारै परिवर्तनशील छ। यो परिवर्तनशील समाजमा परिवर्तनशील समयमा चाहिँ हरेक कुरामा परिवर्तन हुने गर्दछ, नयाँ नयाँ अपडेटहरू हुने गर्दछ। त्यसैले शिक्षक अध्ययनशील हुनुपर्दछ भन्ने कुरामा त दुई मतै भएन।
यहाँले के पाउनुभएको छ? कम्पेरिटिभली यहाँ हेडमास्टर पनि हुनुभयो, हाम्रो विभिन्न पालिकाहरूको चाहिँ पनि एउटा आफ्नो खालको नीति अलिकति रहेछ नि, के पाउनुहुन्छ यहाँले? छिमेकी अब बन्दीपुर भयो, यता चाहिँ अब ब्यास भयो, के पाउनुहुन्छ यी विभिन्न पालिका बिचको चाहिँ शिक्षा नियमावली बनाउने कुरा, व्यवस्थापन समिति गठन गर्ने कुराहरू के पाउनुहुन्छ?
अब यो हरेक पालिकाहरूले आफ्नै किसिमको शिक्षा ऐन र नियमावलीहरू निर्माण गरेका छन्। अब संविधान त माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय पालिकाको मातहतमा आइसकेपछि यो उहाँहरूको अधिकार पनि होला। त्यसको अब सङ्घीयता कार्यान्वयन गर्ने क्रममा नीति नियम नबनाइकन त सङ्घीयता पनि कार्यान्वयन नहोला। तर यो बनाइरहँदा स्थानीय तह पछि नै फरक फरक किसिमबाट चाहिँ यसको व्यवस्थापन भइरहेको भन्ने चाहिँ देखिन्छ। अब यसमा सामान्यतया सङ्घीय रूपमा बनेका ऐन कानुनसँग नबाजिने किसिमबाट चाहिँ नियम कानुन बनाउनु पर्ने भन्ने जुन मान्यता छ, अब त्यो मान्यता हुँदाहुँदै पनि अब एक पालिकाको व्यवस्था र अर्को पालिकाको व्यवस्था बिचमा चाहिँ अलिकति तारतम्यता देखिँदैन।
त्यहाँ नीतिगत रूपमै फरक फरक पाउनुभयो।
त्यो जुन व्यवस्था जुन प्र्याक्टिस गरिराखिएको छ, अब हुन त आफ्नो आफ्नो कार्यविधि आफ्नो आफ्नो ऐन नियम बनाएर गरेको होला, तर त्यसमा चाहिँ अब तारतम्यता देखिँदैन।
यहाँले पाएको फरक के हो?
जस्तो शिक्षक सरुवाकै कुरा हेर्दा कुनै कुनै पालिकाहरूले आफ्नै शिक्षकको व्यवस्थापन सरुवाको कुरा पनि गरिरहेको हामी देख्न सक्छौँ। अब जबकि शिक्षक सरुवाका लागि चाहिँ अब स्वयं शिक्षक र व्यवस्थापन समिति विद्यालयको चाहिँ सहमति हुनुपर्ने व्यवस्था छ, त्यो व्यवस्था बिना पनि भएको चाहिँ केही घटनाहरू हामीले देखेका छौँ।
यो अहिले नयाँ कुरा आएको छ नि, यो शिक्षक सरुवा निर्देशिका भनेर आएको छ नि, यो कति प्रगतिशील कति व्यावहारिक छ, के हो यसको मकसद त्यो बताउनु।
यो अहिले जुन शिक्षक सरुवा कार्यविधि भनेर आएको छ, अब यसलाई चाहिँ अब विभिन्न कोणबाट मान्छेहरूले विश्लेषण गरेको पनि हामी सुन्छौँ र मेरो विचारमा समग्रमा हेर्दाखेरि जुन कार्यविधि आएछ यसले सरुवा प्रक्रियालाई चाहिँ व्यवस्थित गर्न खोजेको हो कि, तथापि केही अस्पष्टता त छन्। यद्यपि झट्टै यसलाई हेर्दाखेरि यो शिक्षकहरूको सरुवाको जुन एउटा प्रक्रिया छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने उद्देश्यबाट प्रेरित भएर आएको जस्तो लाग्छ। र सामान्यतया हेर्दाखेरि एउटा सरुवा हुन चाहने, आफूले चाहेको ठाउँमा जान चाहने शिक्षकहरूलाई सरुवाका लागि चाहिँ केही राहत भएको हो कि जस्तो अनुभूति मैले गरेको छु।
अन्त पहुँचको आधारमा त्यो सरुवा हुने गर्थ्यो, अब त्यो पहुँचको आधार मात्रै नहुने भयो भनेर भन्नुभयो यहाँले।
सामान्यतया पहुँचकै आधारमा शिक्षकको सरुवा एकदमै कम हुने हो।
सरुवाको प्रक्रिया अलिकति झन्झटिलो हुने, विद्यालयमा रिक्त दरबन्दी खोजेर सरुवाका लागि प्रक्रिया अगाडि बढाइरहँदा धेरै अवस्थामा, कतिपय अवस्थामा व्यवस्थापन समितिले अब्जेक्सन गर्ने, कतिपय अवस्थामा पालिकाहरूले अब्जेक्सन गर्ने, समन्वय इकाइहरूले नदिने, त्यो परिवेशमा सरुवा चाहिँ अलिकति जटिल थियो। तर अहिलेको यो कार्यविधिले चाहिँ एउटा निश्चित क्राइटेरिया नै तोकेर एउटा व्यवस्थापन गर्दाखेरि चाहिँ एउटा यसलाई सरलीकृत गर्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। तर अब यो भर्खरै जारी भएको र कार्यान्वयनमा त्यति आइसके पनि यसमा चाहिँ यो अन्तर्गतका सरुवाहरू चाहिँ अहिलेसम्म लगभग भइ नसकेको अवस्थामा कसरी अगाडि बढ्छ भनेर भन्न सक्ने अवस्था चाहिँ रहेको।
यो शिक्षा निर्देशिका आउनुभन्दा अगाडिको सहमति अनुमति र आइसकेपछिको सहमति अनुमतिको बिचको अन्तर बताइदिनु न अलिकति।
यसमा चाहिँ पक्कै पनि अलिकति अन्तर चाहिँ परेको छ। योभन्दा अगाडि चाहिँ विद्यालय व्यवस्थापन समिति अथवा विद्यालय जे नाम लिए पनि विद्यालयले सहमति दिएको खण्डमा दुईवटा विद्यालयको सहमति भइसके पछाडि सरुवा प्रक्रिया अगाडि बढ्थ्यो भने अहिलेको अवस्थामा चाहिँ अब एउटा रिक्त दरबन्दीका लागि विद्यालयले स्थानीय पालिका शिक्षा हेर्ने निकाय, शिक्षा शाखा अथवा विभागमा चाहिँ जानकारी गराउनु पर्ने, अनि जानकारी गराइसकेपछि शिक्षा विभागले चाहिँ त्यसलाई चाहिँ सूचना 15 दिने सूचना सम्प्रेषण गर्नुपर्ने, तोकिएको अवधिमा इच्छुक शिक्षकहरूले चाहिँ विद्यालयको सहमति, पालिकाको सहमति र जिल्लान्तरको हकमा जिल्ला शिक्षा विकास समन्वय इकाइ समेतको सहमतिसहित विद्यालयमा आवेदन दिनुपर्ने र आवेदन दिइसके पछाडि कार्यरत विद्यालयमा ज्येष्ठताको आधार पहिलो आधार, दोस्रो आधार नियुक्ति, तेस्रो आधार चाहिँ उपल्लो योग्यता र त्यसमा पनि बाट पनि छिनोफानो नलागेमा अन्त्यमा गोला प्रथाद्वारा चाहिँ डिसिजन लिने र जसले चाहिँ प्राप्त गर्छ त्यसलाई चाहिँ त्यो विद्यालयले सहमति दिनुपर्ने भन्ने व्यवस्था भइसकेपछि क्राइटेरियामा आएको शिक्षकलाई चाहिँ विद्यालयले सहमति दिनै पर्ने अवस्था सिर्जना भएको छ।
यसमा एउटा के प्रश्न गर्न मन लाग्यो भने यो नयाँ कुरा पनि यो आएको छ। जस्तो सामुदायिक विद्यालयहरूमा प्री प्राइमरी भनेर 1 वर्ष मानिएको छ, जबकि संस्थागतमा 3 वर्ष मानिएको छ। एकजना सामाजिक अभियन्ता काठमाडौँको माइतीघर मण्डला भनेको त एउटा बिम्ब जस्तो भयो नि, त्यहाँबाट म उहाँको नामै लिन्छु श्रद्धा साथ, नेत्र चापागाई भन्ने मान्छे एक किसिमको साङ्केतिक आन्दोलनमा हुनुहुन्छ। यो अन्त्य गर्नु पर्यो, यो मिलाउनु पर्यो भन्ने खालको कुरा छ, यसलाई कसरी मिलाउन सकिन्छ?
वास्तवमा सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा जुन अहिले समानताको कुरा छ, यो हरेक कुरामा चाहिँ अभिभावकहरूको आकर्षण र सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयमा भएको भनेको यो व्यवस्थापकीय पक्ष नै हो जस्तो मलाई लाग्छ। र त्यही व्यवस्थापनका क्रममा प्री प्राइमरी यो वास्तवमा विद्यालय शिक्षाको आधार हो, जग हो। जसरी हामी घर निर्माण गर्नका लागि जग निर्माण गर्छौँ, त्यस्तै शिक्षाको सुरुवातका लागि हामीलाई यो जग अत्यन्तै आवश्यक छ र त्यही आवश्यकता फिल गरेर होला राज्यले पनि सामुदायिक विद्यालयहरूमा नि यहाँले भने जस्तो एक वर्षे पूर्व प्राथमिक तह भनेर चाहिँ निर्धारण गरेको छ। तर त्यही कुरालाई संस्थागत विद्यालयहरूले चाहिँ 3 वर्षसम्म प्र्याक्टिसमा ल्याएको अवस्था छ। भलै पछिल्लो समय सामुदायिक विद्यालयहरूमा पनि नर्सरी, एलकेजी, केजीको प्रचलन कहीँ कहीँ कतै सुरुवातमा त भएको पाइन्छ, तथापि यहाँले भने जस्तो दुवैतर्फ समान दृष्टिमा नजाँदा एउटै तहमा नपुग्दाखेरि चाहिँ यो खाडल चाहिँ अझै बढ्दै गएको अनुभूति छ।
यो खाडल बढ्ने भनेको त भविष्यमा अरू द्वन्द्व थपिने भनेको हो नि, होइन?
यस्तै किसिमका क्रियाकलापहरूले नै आपसी मतभेद सिर्जना हुने हुन् र अब यो शिक्षा क्षेत्रमा एउटा शिक्षा प्रदायक निकायहरूबिचमा राम्रो सम्बन्ध स्थापना हुन नसक्नु भनेको चाहिँ हामी नै पछाडि पर्नु नै हो। अब यो चाहिँ धेरै कुरामा हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। जस्तो यो बिदाकै सन्दर्भमा पनि सरकारी विद्यालयहरू बिदा भइरहेको परिस्थिति हुन्छ, राष्ट्रिय बिदा हुन्छ। कोही कोही बेला अहिले त फेरि कस्तो परिस्थिति आयो भने अब प्रदेश सरकारहरूले आफ्नै किसिमबाट आफ्नो प्रदेशमा बिदा दिन थालेको छ, स्थानीय तहहरूले पनि त्यस्तै किसिमबाट चाहिँ स्थानीय बिदाहरूको व्यवस्था भइरहेको हुन्छ। यो भइरहँदाखेरि पनि ती संस्थागत विद्यालयहरू चाहिँ सुचारू भइरहेको पनि हामीले पाएका छौँ। एकातर्फ त्यही शिक्षा प्रदान गर्ने विद्यालयहरू चाहिँ बन्द भएको परिस्थिति छ, अर्कोतर्फ त्यही शिक्षा प्रदान गर्ने विद्यालयहरू चाहिँ सुचारू भइरहँदा पक्कै पनि यो अवस्थामा सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयबाट चाहिँ पछाडि नै परिरहेका छन्।
यहाँले के भन्नुहुन्छ, शिक्षकलाई घर बिदा सुविधा छैन र कतिपय अभिभावकहरू कस्तो भन्ने गरेको सुनिन्छ भन्दाखेरि सामुदायिक विद्यालयमा भर्ना गर्यो, वर्षे बिदा लामो हुन्छ, अनि बोर्डिङ पठायो भने ढुक्कै हुन्छ, सधैँ पढाउँछन्, अझ उसले पनि शनिबार नै पढाइदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भन्ने कुरा राख्छन्। अब यो शिक्षकलाई घर बिदा दिएर यो बिदा कटौती गर्न हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
यो अब नेपालको परिवेशमा हेर्दा हामी कृषि प्रधान मुलुकमा पनि छौँ, हावापानीको कुरा पनि आउला, मनसुनका कुरा पनि होलान्। अब त्यो परिस्थितिमा यो सबै कुरा बुझेर नै वर्षे बिदाको व्यवस्थापन गरिएको हुनुपर्छ र खेतीपातीमा लाग्नुपर्ने परिस्थिति भएकै कारणबाट चाहिँ त्यो समयमा बिदाको व्यवस्थापन पहिलेदेखि नै भएको हुनुपर्छ। अब अहिले पनि हाम्रो प्रमुख पेसा भनेको त कृषि नै हो, होइन? त्यसैले त्यो बिदालाई केही घटाउन सकिन्छ कि यहाँले भने जस्तो केही घर बिदाको व्यवस्थापन गरेर त्यो बिदालाई घटाउनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
त्यति धेरै लामो समय यहाँसँग कुरा गर्न छैन। यो के पाउनुभएको छ खास गरी भानु नगरपालिकाभित्र संस्थागत विद्यालयले शिक्षण सिकाइ, त्यो मैले अङ्कको कुरा गरिनँ, शिक्षण सिकाइ कस्तो गरेका छन् र अधिकांश सामुदायिक विद्यालयले सिकाइ कस्तो गरेका छन् त्यो बताइदिनु न। यहाँले मेसो पाएको,
अब यो सिकाइ उपलब्धिको कुरा गर्नुभएको हुनाले
मैले अङ्कको कुरा गरिनँ, अङ्कमा नजाउँ।
समग्रतामा हेर्दाखेरि अब सामुदायिक विद्यालयहरू पनि हामी सुधारोन्मुख नै छौँ। अब भलै हाम्रो गुणस्तर केही खस्किएको होला, अब क्रिटिसिजम धेरै हुने गरेको छ। अब यसलाई चाहिँ हामीले यो एक दुई चार वर्ष अगाडिको एउटा जुन पेन्डेमिक थियो त्यसलाई बिर्सिन पनि हुँदैन, त्यसले धेरै नै असर पुर्याएको छ। तथापि अहिले पछिल्लो समय सामुदायिक विद्यालयहरू पनि एकदमै सुधारोन्मुख छन्। सुधारकै अभियान हामीले पनि सञ्चालन गरेका छौँ। कसरी सिकाइलाई व्यवस्थित गर्न सकिन्छ, कसरी सिकाइ उपलब्धिलाई सुनिश्चित गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ भनेर हामी प्रयासरत नै छौँ। अब स्वभावतः अलिकति ध्यान चाहिँ अभिभावकहरूको संस्थागत विद्यालयमा नै हुने भएकोले गर्दा आकर्षण चाहिँ त्यहीँ नै अहिले पनि देखिएको अवस्था छ। थोरै लगानी गर्नुपर्ने सामुदायिक विद्यालयहरू हामी फ्रीली कुनै पनि शुल्क नलिकन सञ्चालन गर्ने गर्दछौँ। यसमा अभिभावकज्यूहरूले विशेष गरी विद्यालयहरूमा विद्यार्थीहरू पठाइदिने, त्यस पछाडि खासै धेरै यसको केयर नगरेको हो कि भन्ने अनुभूति पनि छ। र दोस्रो कुरा संस्थागत विद्यालयहरूमा चाहिँ आफ्नो नानी बाबुहरूलाई लिएरै पुर्याउन जाने, फेरि छुट्टी हुँदाखेरि पनि लिन जाने, अलिकति बढी केयर भएको हो कि होमवर्क गरेको छ छैन, अलिकति धेरै केयर गरिदिएको हो कि भन्ने जस्तो अनुभूति चाहिँ गर्न सकिन्छ।
के अरे यस्तो पनि त हुनसक्छ नि सर, सामुदायिक विद्यालयमा विद्यार्थी पठाउने अधिकांश अभिभावक चाहिँ मजदुरी गरेर खान पर्ने अवस्थाको छन्, तिनीहरू शिक्षकलाई प्रश्न गर्न सक्दैन अथवा भ्याउँदैन। यो कुराको अन्त्य चाहिँ कसरी गर्नु पर्ला, यहाँलाई के लाग्छ?
यसको
न्यूनीकरण भन्दा अन्त्य त न्यूनीकरण कसरी गर्न सक्छ?
अन्त्य गर्नलाई त धेरै गाह्रै होला, होइन? अलिकति हामीले थोरै अभिभावकलाई पनि सचेत गराउनु पर्ने हो कि अभिभावक शिक्षाको पनि आवश्यकता हो कि भन्ने फिल गरेर हाम्रो विद्यालयले अहिले नियमित रूपमा चाहिँ अभिभावक भेलाहरू पनि समग्रतामा नगरिकन कक्षागत रूपमा अभिभावक भेलाहरू गत शैक्षिक सत्रबाट नै हामीले त्यसलाई चाहिँ नियमित रूपमा गर्दैछौँ। र अहिले पनि यो शैक्षिक सत्रमा पनि हामीले वार्षिक क्यालेन्डरमा त्यसलाई समावेश गरिसकेका छौँ र हाम्रो अब निकट भविष्यमा 2-4 दिनभित्रै त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढ्दैछ। अलिकति अभिभावकहरूलाई नै सचेत गराउने नै उपाय हुन्छ होला जस्तो लागेर त्यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ।
यहाँलाई के लाग्छ, हामीसँग थोरै समय बाँकी छ, यहाँले हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सामुदायिक विद्यालयको धेरै विद्यार्थी भएको विद्यालयको प्रधानाध्यापकको नाताले के भन्न चाहनुहुन्छ समग्र रूपमा?
म सम्पूर्ण अभिभावकज्यूहरूलाई यहाँको चाहिँ एकदमै यो पपुलर कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भने हामी विद्यालय सुधारकै अभियानमा छौँ। हामीले सामुदायिक विद्यालय सुधार गर्नुपर्छ। सामुदायिक विद्यालय तपाईँ हामी सबैको साझा विद्यालय पनि हो र यसको सुधार हाम्रो सबैको दायित्व पनि हो र विद्यालय सुधार एउटा विद्यालयले मात्र गर्न सक्छ भनेर यहाँहरूले सोचिदिनु भएन। शिक्षक, अभिभावक, व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ अनि समुदाय, अभिभावक सबै हामी एकसाथ भएर अगाडि बढ्यौँ भने हामीले सामुदायिक विद्यालयको मुहार पक्कै पनि देख्न सक्छौँ र यसमा चाहिँ यहाँहरूको साथ, सहयोग र सद्भावको विद्यालय सदैव अपेक्षा गर्दछ। र यहाँहरूका कुनै किसिमका गुनासाहरू, जिज्ञासाहरू भए नियमित रूपमा यहाँहरूको समयमा विद्यालयमा आएर सुझाव सल्लाह दिन सक्नु हुने जानकारी पनि गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। यहाँले विद्यालयमा उपस्थित भएर छलफल कार्यक्रममा सहभागी भइदिनु भयो, अनुगमन गरिदिनु भयो भनेदेखि पक्कै पनि हामीले सञ्चालन गरेका कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि एकदमै सहजता हुनेछ। र यसमा चाहिँ म विद्यालयको तर्फबाट सम्पूर्ण अभिभावकज्यूहरू र विद्यालयको सँग शुभेच्छा राख्नुहुने सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई समय र समाजलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुरा राख्ने मौका दिनुभएकोमा पुनः धन्यवाद ज्ञापन गर्दछु। हस्, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय आइसकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्दै बिदा माग्छौँ। नमस्कार।